कति केटा साथीहरूको आइरहेको हुन्छ क्या कमेन्ट, बुढीले भनेकै मान्दैन, बुढीले घरमा केही गर्नु दिदैन, अनि त्यही भएर बाहिर जान्छौँ छुचाउँछौँ भनेको जस्तो कुराहरू लेखिरहेको हुन्छन् होइन। साथी, यो भनेको त दुवैजनाको इन्भल्भमेन्ट भएर हुने हो नि त होइन, दुवैजनाको उति नै पार्टनरसिपमा हुने हो। तपाईँलाई मात्र होइन, उसलाई पनि त यो चाहिएको, योले रमाइलो हुन्छ, यो पार्ट अफ यो जीवनको एउटा महत्त्वपूर्ण भाग हो भनेर पनि त तपाईँले पनि त त्यो कुरा डिस्कस गर्नु पर्यो, याद दिलाउनु पर्यो। अब घरमा थाकेर बसेको हुन्छ सबै काम गरेर, अनि राति पनि फेरि तयार हुनको लागि त गाह्रो हुन्छ केटीलाई। अब तपाईँलाई यदि खुसी बनाउनु छ, अब यो सँगै बसेर आफूलाई मात्र होइन, उसले के गर्दैन भनेर पनि बहाना बनाउनु होला, त्यस्तो चाहिँ हुँदैन। घरमा चाहिँ यदि फकाउनुपर्छ कि फकाउनुपर्छ, गाह्रो हुन्छ तपाईँहरूले, धेरै गाह्रो हुन्छ केटीहरूलाई फकाउनलाई सानो कुराले। अनि फेरि अर्को कुरा महिनावारीको बेलातिर परेको छ भने त्यहाँ फेरि आपत पर्छ। जतिसुकै कचकच गरे पनि, गाली गरे पनि, जे गरे पनि, जस्तो गरे पनि हो नि है। मैले त तिमीले भने कस्तो यो कुरा यादै नगरेको, साँच्चै नै हो नि भनेर चाहिँ नि याद गर्नु भन्नुपर्छ के। अनि जीवन पनि अग्री गरेर अनि मैले चाहिँ यस्तो सोचिरहेको थिएँ भनेर, किनकि केटीहरूलाई एउटा मात्र प्रेसर हुँदैन, धेरै कुराको प्रेसर हुन्छ। र तपाईँले घरमा आएर सहयोग गर्नुभयो भने पनि घरको काम गर्दाखेरि पनि कोही केटीहरूलाई चाहिँ नि धेरै जसो कति साथीहरूले भन्छन् त्यो, त्यसले चाहिँ तिनीहरूलाई छुट्टै माया पलाउँछ अनि केही गरौँ भनेको जस्तो फिल हुन्छ होइन। या फेरि साथीहरूले मलाई भन्नु होला खालि यस्तै यस्तै मात्र कुरा गर्छ यसले भनेर, तर यो कुरा गर्नु जरुरी पनि जस्तो लाग्यो, किनकि कतिवटा समस्या छ नि रिलेसनसिपमा प्रब्लम, बाहिर जाने अनि अथवा डिप्रेसन अथवा एन्जाइटी हुने हुन्छ नि, त्यो कुराहरूको एउटा चाहिँ सम्बन्ध राम्रो भएन भने पनि त्यसको कारण चाहिँ एउटा त्यो पनि हुन्छ के। केटीहरूलाई पनि केटालाई पनि यो धेरै काम लाग्ने नै कुरा हो र यसलाई खुलेर कुरा गर्नु एकदमै जरुरी हुन्छ है। यो यसलाई जीवनको एउटा भाग हो भनेर पनि स्वीकार्नुपर्छ। र यदि तपाईँले आफ्नो बुढीबाट धेरै माया पाउन चाहनुहुन्छ अनि सेटिस्फ्याक्टरी रिलेसनसिप चाहनुहुन्छ भने चाहिँ बुढीलाई पनि घरको काममा सहयोग गर्नु, उसले गरेका कुराहरूलाई चाहिँ नि नोटिस गर्नु अनि भन्नु होइन, ए मैले चाहिँ नि माया भनेको मैले घरमा खाना किनेर लिएर आएँ अथवा कमाएर लिएर आएको छु त्यो नै माया हो नि, कस्तो नबुझेको भनेर भन्ने हुँदैन। बोल्नै पर्छ के, बोलेर नै उसलाई तारिफ गर्नुपर्छ, बोलेर नै छ नि तपाईँलाई कस्तो लागेको छ भनेर भन्नुपर्छ। उसले नेगेटिभ कुरा गरेको छ भने त्यसलाई पोजिटिभतिर चाहिँ रिफ्रेमिङ भन्छ कि, नयाँ फ्रेम राख्ने भन्छ नि चित्रमा, एउटा कुरा यस्तो त भएर भइरहेछ तर त्यसलाई चाहिँ रिफ्रेम गरेर अर्को चित्रको लागि फ्रेमै अर्को भनेको जस्तो गरेर ट्विस्ट गरिदिने, त्यसरी तपाईँमै भर पर्छ कि साथीहरू। तपाईँहरूलाई यदि चाहिएको आफूलाई चाहिएपछि आफूले मिहिनेत गर्नु पऱ्यो नि होइन। मलाई आशा छ यो कुराहरूले चाहिँ तपाईँहरूको रिलेसनसिपमा चाहिँ कन्भर्सेसन स्टार्ट भएको छ र केही हेल्प भएको छ होला भनेर है। साथीहरू माया गर्दै गर्नु होला।